मैले यो भनेको यहाँ हेर्नुहोस् त साथीहरू, यो दाल हो कि होइन, ल भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल। यो चाहिँ कालो दाल हो है। मैले यहाँ कालो दाल भनेको मलाई पत्ताएन होइन। Hello everyone, welcome back to my another video. Hope you all are doing well. But before I start my video, please remember to subscribe to my YouTube channel and click the like button also, and please share my video with your friends and family. र आजको भिडियो चाहिँ म के छ भनेदेखिको चाहिँ आज चाहिँ म चाहिँ यहाँ आइरहेको छु अन्जुना बिचदेखिको माथि एउटा सनसेट भ्यू पोइन्ट भन्ने जग्गा रहेछ, त्यो जग्गा आइरहेको छु। र आज चाहिँ यहाँनिरको चाहिँ भिडियोहरू चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सबै जति पनि जे पनि हुन्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। अनि मेरो भिडियो सधैँ चाहिँ हजुरहरूले धेरै साथ सपोर्ट दिएर अनि धेरै माया दिएर अन्तिमसम्म हेरिदिनु होला अनि इन्जोय पनि गर्नु। अब चाहिँ म चाहिँ यहाँनिर जाँदैछु होइन, आज पनि फेरि भिडियो बनाउनको लागि साथीहरू। दामी भइरहेको छ, यता पनि धेरै धानहरू हुन्छ है। आज चाहिँ यहाँनिर दिन पनि मजाको भइरहेको छ हो, पानी पनि मजाको भइरहेको छ, घाम लागिरहेको छ यहाँनिर चाहिँ। धानबारी कस्तो दामी देखिरहेको छ। आज चाहिँ के भिडियो बनिन्छ त भन्ने कुरा चाहिँ अहिले बादमा थाहा हुन्छ है, हेर्दै गर्नु होला। यस्तो छ हो यहाँ चाहिँ जङ्गलहरू, रुखहरू। आजको वेदर देख्न सक्नुहुन्छ, weather of the day.
Turn right.
कस्तो दामी भइरहेको छ, कस्तो दामी दामी भ्यूहरू रहेछ यहाँनिर चाहिँ, होटेलहरू रेस्टुरेन्टहरू साह्रै दामी दामी रहेछ। यो भित्र चाहिँ अब कस्तो दामी होला अझै हो, जानु पाएको भए चाहिँ धुलो उडेरै
Turn left, then take the first right.
बोलेको फेरि बोलेको बोलेको गुगलको भरोसामा आयो भने पनि यसरी बोलेको बोलेकै गरिदिन्छ हो।
के भन्नु बोल्नु पर्छ नि।
कहाँ आइपुग्यो आउनु त है, तर कहाँ आइपुग्यो पुग्यो है। दामी छ, दामी दामी। शीतल भयो यहाँभित्र पसेर त। आज चाहिँ म चाहिँ घुम्न आएको जग्गा चाहिँ यस्तोमा छ हो, हरियाली, एकदम हरियाली सुनसान जग्गा। अनि ऊ तलतिर चाहिँ ग्राउन्डहरू रहेछ, त्यहाँ चाहिँ अब के केहरू फुटबल सुटबलहरू हुने। कस्तो सुन्दर है, कति शान्ति जग्गामा आइपुगेको छु म चाहिँ। कहाँ टाढोबाट तलबाट यहाँदेखि आएको, अन्त यहाँ पुगिसकेँ। यो चाहिँ समुद्र हो, यता हो बिच छ यतातिर। अन्त म चाहिँ जान्छु यताबाट भित्र के रहेछ त तपाईँहरूलाई देखाउँछु। ऊ पारि चाहिँ कता होला सबै। म चाहिँ अब यता गोवामा प्रायः जस्तो डुलिसकेको छु कि नर्थपट्टि चाहिँ, अब चाहिँ भिडियो बनाउनुको लागि चाहिँ साउथपट्टि जानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् न ल, ऊ तल कस्तो दामी डाँडाहरू छ हो। तलबाट आएको स्कुटी झन्डै यहाँ स्कुटी पनि लड्यो।
स्कुटी चाहिँ उपर राखेको छु। अब म चाहिँ डुल्नु उकालो जान्छु ल, कस्तो रहेछ हेर्नुको लागि। चाहिँ अहिले घुम्नुको लागि आइसकिसकेँ कि, तर नि यहाँ चाहिँ यस्तो गहिरो गहिरो रहेछ कि। यो फुल चाहिँ कस्तो दामी मन पऱ्यो, टिपेर लान्छु भनेर भनेको कि, तर नि यहाँनिर डर लाग्यो मलाई, यो कस्तो खोल्टा रहेछ कि यहाँनिर। अन्त त्यही भएर चाहिँ यहाँ पस्नु चाहिँ मलाई अलिक डर लाग्यो होइन। अन्त साथीहरू यो चाहिँ के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् ल। यहाँनिर फलिरहेको रहेछ, यी हेर्नुहोस् न, यी लामो लामो फलेको छ। अनि यसको बोट चाहिँ यस्तो छ, यो चाहिँ यसको बोट हो है, तर त्यहाँनिर फलिरहेको छ, के हो थाहा छैन। अनि म चाहिँ जाँदैछु यतातिर हेर्नु, वा कस्तो दामी, कस्तो शान्ति जग्गा, कस्तो पिस जग्गा है। अनि आजको वेदर पनि यस्तो भइरहेछ है, तपाईँहरूले वेदर देख्नु सक्नुहुन्छ। अनि म चाहिँ आएको छु अहिले, म त्यो फुल चाहिँ तर टिपेर लान्छु जसरी पनि घरतिर है, रुमतिर जाँदा। अनि यहाँनिर चाहिँ यो फलिरहेको रहेछ, फेरि यो के होला, यो यस्तो यस्तो फलिरहेछ। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है, मलाई चाहिँ थाहा छैन। अनि वाह यस्तो दामी दामी फुलहरू फुलिरहेको छ हेर्नु न, यहाँ घरमा छैन फुल हो, जङ्गलतिर चाहिँ यस्तो दामी दामी फुलहरू फुलिरहेछ। अहिले यो म सबै टिपेर लान्छु हो रुममा राख्नुको लागि। अन्त यो चाहिँ के हो, कस्तो मजाको हेर्नुहोस् त लु, वाह है, कस्तो मजाको सिन रहेछ हौ। फेरि यस्तो गरेर देखाउँछु ल, वाह सानो सानो फुलेको छ तर धेरै राम्रो छ, धेरै मजाको देखेको छ परसम्म। अनि अब जाँदैछु म चाहिँ अगाडि, फुलहरू पुरा रहेछ हौ यतातिर चाहिँ। कस्तो सुन्दर जग्गामा आइपुगेँ आज त, म त एकदमै खुसी, एकदमै खुसी छु। यस्तोहरू छ। अनि यहाँ चाहिँ पिकनिक आउनु पर्ला हौ, पिकनिक आयो भने चाहिँ राम्रो हुन्छ होला, साथीहरूसँग ल्याएर सबैजना ड्राई पिकनिक आयो भने चाहिँ राम्रो हुन्छ होला हौ यहाँ चाहिँ। अनि म अब अगाडि जान्छु ल, अगाडि देखाउँछु। वाह कस्तो दामी हावा चलिरहेको छ यहाँ, हेर्नुहोस् न, यहाँ बस्ने जग्गाहरू हो, यतातिर चाहिँ यहाँ बस्ने जग्गाहरू छ। अनि ऊ तलबाट आएको म चाहिँ हो, अहिले जानुपर्ने चाहिँ तलतिर हो। अनि ल हेर्नुहोस् त, यो चाहिँ समुद्र हो, तलतिर देख्दै गरेको। त्यहाँ चाहिँ होटलहरू बनिँदै रहेछ, अब ठुलो ठुलो के केहरू बनाएको होला है। कस्तो दामी जग्गा रहेछ हौ, आम्मो शान्ति एकदम। बेसी प्रेसर भयो भने चाहिँ यहाँ आएर बस्नुपर्ने रहेछ। मजाको छ, शान्ति छ, वेदर पनि एकदमै दामी भइरहेछ। वाह हो, फुल टिप्दैछु हो, किनभने म चाहिँ फ्लावर लभर हो नि त। म घरमा पनि धेरै फुलहरू रोप्छु कि। अन्त हेर्नुहोस् न, यो फुल चाहिँ म पुरा मन पऱ्यो कि म यो फुल चाहिँ रुममा लगेर जाने। अनि यसलाई म पानीमा हालेर चाहिँ राख्छु। अनि घरतिर मैले फुल देखेको छुइनँ कि, यहाँनिर चाहिँ जङ्गलतिर पो रहेछ फुलहरू कति मजाको कि। यहाँनिर अब पहिला यो सायद रोपेको नै होला, त्यो जङ्गलमा फुल्छ, यो चाहिँ मलाई थाहा छैन हो, जङ्गलमा फुल्ने हो कि घरमा रोप्ने हो। तर म चाहिँ यसलाई लगेर जान्छु। अनि अगाडि देखेको छु कि त्यो पनि लगेर जान्छु म आज। उता के छ? अब चाहिँ अगाडितिर जान्छु म हो। यो साइड चाहिँ मैले तपाईँहरूलाई देखाइसकिसकेँ। अब म यो साइडपट्टि जान्छु कि कस्तो रहेछ म तपाईँलाई भन्छु ल। आज म आफै बुके बनाउँछु यो फुल, अनि सबै फुलहरू कलेक्सन गरेर चाहिँ यहाँनिर बुके बनाउँछु। फुल भेटेँ देखेर चाहिँ निकालेर चाहिँ म आज चाहिँ एउटा मेरो लागि बुके बनाउने। कस्तो दामी फुल छ। सर्ट भिडियोको लागि ठाडो बनाउनु त। अब चाहिँ म चाहिँ यो अगाडितिर जाँदैछु हो, अगाडि गएर देखाउँछु ल। उता पछाडिपट्टि गएको कि केही पनि छैन रहेछ हौ, उता जङ्गलै जङ्गल पो रहेछ हो। अन्त अब मैले यहाँ यस्तो रहेछ, ऊ तलबाट आएको,
In a quarter of a mile, bear left.
म चाहिँ अहिले यता ऊ परबाट आएको कि, तर उँधो यता गएको थिएँ होइन, त्यहाँ चाहिँ तर केही पनि छैन रहेछ हो। अब जाँदैछु म यता अगाडिपट्टि हो। यताबाट जानुभन्दा अगाडि चाहिँ म चाहिँ अब यहाँनिर एउटा यो फुल छ होइन, यो फुल चाहिँ म टिपिहाल्छु।
आज चाहिँ म चाहिँ यस्तो लगेर जान्छु। अनि मलाई डर पनि लाग्छ किनभने यहाँ चाहिँ पाइथन बेसी निस्किन्छ नि त कि, अन्त त्यही भएर म चाहिँ यो फुल टिप्ने कोसिस गर्दैछु। तर मैले टिपेँ यो फुल चाहिँ होइन। यो फुल चाहिँ मलाई साह्रै मनपर्छ नि त, त्यही भएर मैले यो फुल चाहिँ टिपेँ। यति त बनाइसकिसकेको छु हो फुल। अनि जाँदैछु अब अगाडि अगाडि कस्तो छ भनेदेखिको कता पो जाँदै रहेछु म त, फेरि यता जान्छु भनेको त बाटै बाटो छ, हेर्नुहोस् न ल, चारपट्टि बाटो छ, कता हो कता भयो, स्कुटी कुन दुनियाँमा छ हो। अनि छोडेर चाहिँ म यता भिडियो बनाउनु गइराखेको छु, आइराखेको छु, थाहा छैन कता के छ भन्ने कुरा। हेर्दा चाहिँ राम्रो भ्यू पोइन्ट देख्छ होला जस्तो छ कि, तर अनि खै के हो के हो, कता हो कता भयो, जाँदैछु। हेर्नुहोस् न यहाँ बाटो, रातो माटो, यस्तो रातो माटो त हाम्रो घरतिर पनि छैन होला हो, यस्तै मात्रै रहेछ, डाँडा रहेछ यहाँ चाहिँ। यो चाहिँ खासमा डेटिङ पोइन्ट होला कि, तर अब के को डेटिङ है। ल यस्तो रहेछ, गयो भने यो कहाँसम्म छ नि, अब कतासम्म छ, तर पनि म जाने कोसिस चाहिँ गर्दैछु, कहाँसम्म पुग्छु थाहा छैन। सनसेट हेर्ने जग्गा चाहिँ यही हो। अनि सनसेट पोइन्ट चाहिँ यहीँनिर रहेछ हो। यहाँबाट चाहिँ हामीले यता चाहिँ देख्छ अरे सनसेट पोइन्ट चाहिँ दामी होइन। अब राति अहिले अब एकछिनमा, अहिले त घाम माथि नै छ, अनि अब इभिनिङमा आयो भनेदेखिको चाहिँ सनसेट हेर्ने जग्गा चाहिँ यही रहेछ। तर म आज धेरै खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ आज म यति शान्ति जग्गामा आएको छु। यहाँनिर न नोइज पल्युसन छ होइन, न सोइल पल्युसन छ, केही छैन, यति साह्रो शान्ति छ नि यहाँनिर। एकदम चराहरू मात्रै कराइरहेको, अनि कोही मान्छेहरू पनि छैन, एक दुईजना मान्छे छ यताउति यताउति बसेको छ हो। अनि जस्तै लाइक कपल्सहरू बसेको छ होइन। अनि एकदमै शान्ति, एकदमै एकदमै यहाँ बसेर चाहिँ एकदमै घरमा सम्झिने खालको फिल आइरहेको छ यहाँ चाहिँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अन्जुना बिच हो होइन। त्यहाँनिर कति मजाको देखिरहेको छ त्यहाँनिर पारी हो। अनि यहाँबाट चाहिँ खासमा चाहिँ अब त्यहाँ जानु त सकिन्न, कताबाट जान्छ जान्छ हो। अनि तर पनि तपाईँलाई आज देखाउँछु यताको हेर्न सक्नुहुन्छ। ल यो चाहिँ अगाडि देख्दै गरेको चाहिँ सबै समुद्र हो है, यो चाहिँ पानी हो है, एकदमै सबै पानी नै पानी हो यो चाहिँ हो। कस्तो ठुलो आम्बो, कस्तो मजाको। म नेक्स्ट छुट्टीमा पनि बिहान छिटो गरेर यहीँनिर आउँछु पक्का। कस्तो दामी छ ल। मैले आज भिडियोमा चाहिँ त्यति साह्रो देखाउन सकिनँ होला होइन, तर एकदमै दामी छ है त। अङ्कल हुनुहुँदो रहेछ माछा मारेर। हेलो, आज चाहिँ मैले चाहिँ हेर्नुहोस् न यहाँ कस्तो दामी फुल टिपेँ हो, कस्तो दामी फुलहरू पाएँ। अनि यहाँ आएर चाहिँ मैले चाहिँ यो भिडियो बनाउनु मात्रै आएको होइन, आज चाहिँ भिडियो बनाउनु आएको साथसाथमा नै मैले यस्तो दामी दामी फुलहरू भेटेँ कि आज चाहिँ म एकदमै खुसी भइरहेको छु। किनभनेदेखिको चाहिँ आज यहाँ भ्यू साथसाथमा भ्यू हेर्ने जग्गामा यति मजा मजाको फुलहरू पनि भेट्दो रहेछ हो। मैले तर फुल भेट्छ भनेर चाहिँ मैले आज सोचेको पनि थिइनँ। अनि म धेरै खुसी छु because C wow कस्तो मजाको छ नि। यसको कारणले गर्दा चाहिँ आज म खुसी छु। अरू पनि म अहिले लास्टमा तपाईँहरूलाई देखाउँछु कुन कुन फुल मैले आज मेरो भिडियो बनाउन आएको, अनि आज मैले कुन कुन फुल कलेक्सन गरेँ है त भन्दाखेरि चाहिँ मैले तपाईँलाई लास्टमा देखाउँछु ल।
कलेक्सन गर्दै हिँड्दैछु, किनभने आज म घुम्न आएको अरे। उही मेरो फुल झऱ्यो, फुल घुम्न आएको अरे, फुल भेटेर चाहिँ आज म खुसी छु होइन। अनि यो छ, अनि यो छ, अनि यो छ, अझै छ यहाँनिर। म तपाईँहरूलाई अगाडि देखाउँछु ल, मैले अगाडि भेटेको छु कि अगाडि देखेको छु कि, तर मैले यो अहिले टिपेको छैन हो, छुइनँ नै। अनि अब म अगाडि गएर तपाईँहरूलाई टिपेर देखाउँछु, अन्त म रुममा लगेर जान्छु यो फुल चाहिँ। आज मेरो थम्बनेलमा पनि यही राखिदिनु।
फोटो लिन्छु।
अर्काको अलिकति आउनु न यता, अर्काको फुल, ए मेरो फुल झऱ्यो, अर्काको फुल चोर्नु आएको जस्तो भयो आज चाहिँ होइन, यहाँनिर डाँडामा चाहिँ। अनि यो फुल चाहिँ लगेर म पानीमा हाल्छु, तर अहिले कसले चाहिँ भेट्यो भने चाहिँ मलाई कराउँछ होला जस्तो लागिरहेको छ, तर यो फुलहरू चाहिँ टिप्नु पाउँदैन थियो होला। तर आज चाहिँ मैले टन्नै फुल पाएँ साथीहरू। अब यहाँ तल अझै एउटा दामी फुल छ, त्यसलाई त म झन् लान्छु क्या मैले अघि नै फर्स्टमै भिडियो बनाउँदाखेरि नै खासमा मेरो यो फुलमा आँखा गएको होइन, तर अब म यसलाई त म जसरी भए पनि भत्काएर भए पनि लान्छु। भाँचिन, जानु मान्दैन त मेरोमा। अब एउटा दामी फुल छ, लास्ट फुल छ ल, त्यो चाहिँ म चाहिँ यहाँ छ, त्यो फुल चाहिँ यहाँ छ, यहाँ छ, गहिरोमा छ कि, तर मलाई यहाँ जानु डर लाग्यो नि त, यहाँभित्र चाहिँ गहिरो रहेछ कि, अन्त चाहिँ मलाई जानु डर लागेको छ। तर त्यो फुल दामी छ। म यहाँ यताबाट निकाल्छु ल, यताबाट निकाल्छु है, ल निकाल्छु। म यहाँसम्म चाहिँ अघि आएको थिएँ कि, तर मलाई डर लाग्यो टिप्नु हो, टिप्नु चाहिँ डर लाग्यो। यही हो, हेर्नु न कस्तो दामी छ नि। म यसलाई त म टिप्छु टिप्छु। आज चाहिँ मेरो बनाउँदैछु फुलहरू। ओ यहाँ चाहिँ नि उयो हुन्छ नि त, के भन्छ, पाइथन हुन्छ नि त कि, अनि मलाई पाइथनको चाहिँ साह्रै डर लाग्छ नि त, त्यही भएर। यी दाल मैले यो भनेको, यी यहाँ हेर्नुहोस् त साथीहरू, यो दाल हो कि होइन ल भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल। यो चाहिँ कालो दाल हो है, मैले यहाँ कालो दाल भनेको मलाई पत्ताएन होइन, तर मैले यो अस्ति ड्युटीमा हुँदाखेरि पनि एउटा साथीले बाहिरबाट टिपेर ल्याएछ कि, मैले यो भित्र फुटाएर हेरेको कि, तर यसमा कालो दालै छ यसको भित्र पनि। अनि मैले दाल भनेको हो कि होइन, तपाईँहरूले चिन्नुहुन्छ भनेदेखिको चाहिँ कमेन्ट गर्नुहोस् ल, कालो दाल हो कि पहेँली दाल हो? हुनु चाहिँ दाल छ यहाँभित्र चाहिँ, हो दाल छ नि। टिप्दैछु। आज चाहिँ के छ भनेदेखि म आज भ्लग बनाउन आएको नि, यहाँनिर सनसेट भ्यू पोइन्ट हेर्नुको लागि आएको। अनि यहाँ त सनसेट हेर्नुभन्दा पनि यति दामी दामी फुलहरू भेटेँ मैले। अनि कुन कुन फुल हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यो छ एउटा पर्पल कलरको फुल होइन, अनि यो भेटेँ। अन्त यो रेड वान, यो त मैले धेरै नै भेटेको छु, यो रेड वान हो। अनि मैले यो चाहिँ किन टिपेँ भन्दाखेरि चाहिँ आज म यो सबै चाहिँ मेरो घर लगेर जाने, रुम लगेर जाने, रुममा लगेर राख्छु भने। अनि यो पनि छ, पर्पलै छ हो, यो पनि दामी छ। अनि यो छ एउटा बुके बनाउने फुल, अनि यो छ, म देखाउँछु ल। यो चाहिँ बुके बनाउने फुल हो, कस्तो दामी छ नि, यो पनि भेटेको छु, यसलाई पनि लान्छु। अनि यो त अघिको, ओइ मेरो फुल झर्न आँटेछ नि, यो त अघिकै फुल भयो, यसको रातो है। अनि यो चाहिँ दुईवटा कलरमा छ। अनि विशेष गरेर चाहिँ यो सानो सानोवाला फुल, सानो सानोवाला फुल हेर्न सक्नुहुन्छ, यति धेरै फुल भेटेको छु मैले। अनि यो चाहिँ यसको चाहिँ वा, यसको एकदम मिठो गनाइरहेको छ, त्यही भएर मात्रै मैले लगेर जान आँटेको यसलाई चाहिँ, तर यो के हो भनेर चाहिँ थाहा छैन। अनि यो चाहिँ मिठो, एकदमै मिठो गनाइरहेको छ, त्यही भएर चाहिँ मैले लगेर जान आँटेको। यो चाहिँ मेरो आज बुके बनिँदैछ है, स्पेसली मेरो साथीलाई दिनु भन्नुको लागि पनि भएन होला हो। अनि यो चाहिँ आज म लगेर रुममा राख्छु, यसलाई चाहिँ मजाले पानीमा हालेर म यसलाई चटक्क परेर चाहिँ रुममा राख्छु। यो चाहिँ आजको मेरो एकदमै मलाई दिल जित्ने फुल है आज चाहिँ यो मेरो चाहिँ। अन्त त्यही भएर चाहिँ यी सबै म यसरी मिक्स गरेर चाहिँ यसलाई चाहिँ बुके बनाउँछु, अन्त चाहिँ लगेर जान्छु, रुममा गएर चाहिँ राख्छु। कति मजाको छ नि हो। अब यस्तो टिपिसकेर यसलाई नलाने त काम कुरै छैन, मैले यसलाई चाहिँ लान्छु नै भनेर नै टिपेको नि त। अन्त त्यही भएर आज मेरो बुके, आजको मेरो बुके। साथसाथमै यहाँ फुल पनि छ मेरो, मैले टिपेर यहाँ राखेको छु।
अनि अब चाहिँ अर्को कुरा चाहिँ के छ भनेदेखिको चाहिँ हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिको चाहिँ अनि लास्टसम्म हेरिदिनु होला अनि सधैँ चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म चाहिँ यतिमा एन्ड गर्दैछु। Thank you so much for your love and support. Thank you. Bye bye. See you next video.